हेलो नमस्ते, म राजेश खड्का। र अहिले चाहिँ यो मार्केटमा हैन, यो गाउँघरमा एकदमसँगले हल्ला भइरहेको छ, प्रेम तामाङले हामीले यसो भने उसो भने हैन। त्यत्रो राजेश खड्का अब यत्रो युट्युबर मान्छे हैन, उसले केही भनेन भन्ने पुरा हल्ला भइरहेको रहेछ हैन। अब प्रेम तामाङले के भने कसो भने त्यो त मैले सुने हैन। अब मैले प्रेम तामाङ भनेर चिनेकै मैले यो भनिकन हो क्या, नभए मलाई थाहा नै थिएन त्यो मान्छे को प्रेम तामाङ, को के को के को, मलाई के थाहै छैन मलाई अब हैन। अब मैले के बोल्ने अब त्यहाँ, अब रे पनि अब जे नभन्नु भनिहालेँ हैन। अब हाडबिनाको जिब्रो लटपट्टिको होला, अब त्यो अब भन्न सकिँदैन अब हैन। कहिलेकाहीँ बोल्दा बोल्दै मतलब के बोलिन्छ भन्ने कुरा थाहा हुँदैन, त्यो हामीबाट पनि गल्ती हुन्छ, ऊबाट पनि गल्ती भयो होला हैन। तर गल्ती त गरे ठिक छ, तर गल्ती गरे अनुसार माफी माग्नु पर्थ्यो, उनले माफी चाहिँ मागेनन् हैन। र उनले त्यसो भनेअनुसार उनले माफी चाहिँ माग्नु पर्थ्यो। अब जे भए पनि मैले गल्ती भयो, मैले यसरी भने, मैले तपाईँलाई भनेको होइन भनेर ऊ भन्न त भनिरहेको छन्। मैले एउटा जागुनको एउटा भाइलाई भनेको भनेको छन्, तर त्यो जागुनको त्यो कुन चाहिँ भाइ हो क्या, त्यो कुन चाहिँ जागुनको त्यो कुन चाहिँ भाइ हो र कुन चाहिँ भाइलाई भनेको, त्यो भाइको नाम चाहिँ अलिकति स्पष्ट पारेदेखि हुन्थ्यो होइन। सिधै भन्नु तपाईँहरूलाई मैले भनेको थिएन, मैले यसलाई भनेको थिएँ, मैले यो मान्छेलाई भनेको थिएँ, तर तपाईँहरूलाई भनेको जस्तो लागेछ भनेर सिधै कुरा खुलाएर भन्दा भिन्दै हुन्थ्यो होइन। जागुनको एउटा भाइ हिसाब नानी आइज बसेर कुरा गरौँ भनिरहेको छ होइन। तर म एउटा कुरा के भन्छु भने यतिसम्म रिसले टाढासम्म यतिसम्म रिसाले बोल्ने मान्छेले अगर छेउमा आउँदाखेरि के गर्छ होला भन्ने कुरा तपाईँहरूले पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ होइन। र बोल्न पाएँ भन्नेमा जथाभावी बोल्नु हुँदैन, खान पाएँ भनेर कप्प नखानु र बस्न पाएँ भनेर थ्यात्त नबस्नु भन्ने उखान छ नि एउटा होइन। र अब त्यही अनुसार चाहिँ अब चल्नु पर्ने थियो प्रेम तामाङजीले होइन। अब बिचरा अब बोल्दा बोल्दै अब के बोले भन्ने कुरा थाहा भएन बिचरालाई। त्यस्तै अब धेरै खेदो नखान साथी हो, अब त्यस्तै हो होइन। गल्ती भनेको मान्छेबाटै हुने हो, मान्छेबाट भएको गल्तीलाई मान्छेले सच्याउने हो होइन। अब अरू के भन्नु र, अब अरू धेरै मान्छेहरूले चाहिँ प्रेम तामाङले यसो भन्नुभयो उसो भन्नुभयो, नभन्नु पर्थ्यो, माफी नै माग्नुपर्छ यो नै भन्नु सुनिन्छ मैले। तर माफी चाहिँ गल्ती गरे अनुसार माफी माग्नुपर्ने हो मेरो विचारमा नि होइन। अब माग्दैन नि त अब के गर्ने, अब हामी यहाँ टाढा टाढा बसेर त्यतिकै कराएर हुँदैन। सामाजिक सञ्जालमा कराएर, फेसबुकमा कराएर, यो गरेर त्यो गरेर भिडियो बनाएर हालेर केही हुनेवाला छैन। त्यो त गएर आम्ने सामने गएर कुरा गर्न सक्ने हिम्मत हुनु पऱ्यो होइन। नभए त्यो कराएर गरेर त काम छैन क्या। अब यो भनेको त काग कराउँदै गर्छ बेल पाक्दै जान्छ भने जस्तै कुरा यो भनेको होइन। त्यसैले अब सामाजिक सञ्जालबाट गाली नदिउँ। अब हामी साँच्चै हाम्रो मन दुखेकै हो भने होइन, दुख्ने कुरा त हो पनि होइन, साँच्चै मन दुखेकै हो भने अब प्रेम तामाङसँग सामूहिक रूपमा भेट्न जाउँ है, कुरा गरौँ होइन, अनि त्यही अनुसार अब कुरा गर्नुपर्छ। तर अब त्यो फेसबुकमा अब त्यो हल्ला गरेर आबी जाबी नाना थरी आन्दुरे पान्दुरे कुरा गरेर चाहिँ के हुन्छ जस्तो मलाई लाग्दैन। चित्त त मेरो पनि दुखेको छ त्यस्तो भन्दाखेरि है, तर अब के गर्ने त, अब भेट्न जाने भने जाउँ, नत्र भने यो फेसबुकमा कराएर गरेर चाहिँ हुँदैन। तर प्रेम तामाङजी, I want to say something about you होइन। म तपाईँलाई एकदमसँगले पर्सनली तपाईँलाई म के भन्न चाहन्छु भने चाहिँ तपाईँले चाहिँ अब तपाईँले गल्ती गर्नुभयो, नगरेको होइन, गल्ती गरेको हो। तपाईँले गल्ती गरेको छ, तपाईँले हल्कासँगले माफी माग्नुपर्ने चाहिँ मलाई छ्यास्स मलाई लाग्छ जहाँसम्म होइन। अब माफी मागिदिनु भयो भने तपाईँले अब जति मान्छेहरूले अहिले आलोचना तपाईँ भइराख्नु भएको रहेछ, अगर तपाईँले मैले यस्तो भनेको थिइनँ, तपाईँलाई भन्न खोजेको होइन, मैले कसैलाई भनेको थिएँ, तर मैले बोल्न अलिकति मेरो दिमागले काम गरेन, त्यही भएर मैले के बोलेँ मलाई थाहा भएन, हल्का मेरो दिमाग खुस्किएको छ भनेर तपाईँले त्यो अनुसार तपाईँले मिलाएर गर्नु भिन्नै कुरा हुन्छ है। उयो नपुगेर होइन तपाईँले समक्ष तपाईँलाई मनमा नराम्रो लाग्न गयो होला, त्यसको लागि मलाई क्षमा गरिदिनुहोस्। मैले तपाईँलाई भन्न खोजेको होइन, मैले व्यक्तिगत रूपमा भनेको थिएँ, व्यक्तिगत रूपमा व्यक्तिगतलाई भनेको थिएँ मैले, तर तपाईँहरूलाई पर्न गयो, त्यसको कारण म हल्का क्षमा चाहन्छु। मिलाएर तपाईँले भन्न सक्नुभयो भने चाहिँ तपाईँको इज्जत अझै बढ्छ, नत्र भने तपाईँ यस्तै अब यो तै वीर अर्जुन मै वीर कर्ण लडिदिन्छु तँसँग सत्ता जुनीसम्म भन्ने पाराले तपाईँले त्यो गर्नुभयो भने चाहिँ हुँदैन है। त्यो चाहिँ के भन्ने अब, अरू त्यस्तै हो। ल मेरो चाहिँ मन्तव्य यति नै हो है, मिस्टर राजेशको मुखबाट मन्तव्य यति नै हो। मलाई त्योभन्दा अगाडि मलाई प्रेम तामाङ चिन्दा पनि चिन्दैन थिएँ म, प्रेम तामाङको मलाई त्यो पनि थाहा थिएन है। अब अहिले चिन्ने, अब चिन्न पाइयो खुसी लाग्यो, चिन्दैखेरि यस्तो भयो, अब पछि के होला थाहा छैन, अब बाँकी कुरा पछि गर्दै गरौँला। मेरो चाहिँ मन्तव्य यति नै हो। अब तपाईँहरूको मन्तव्य के छ तपाईँहरूले भन्न पठाउनु होला। र अब यो भिडियो हेरेर मलाई गाली गर्ने काम नगर्नु होला। मैले कसैलाई पनि सपोर्ट गरेको होइन, मैले मेरो मनमा लागेको कुरा भनिदिएको हो। अब राम्रो लागे ठिक छ, नराम्रो लागे पनि ठिकै छ, के गर्नु होइन। ल ओके बाई, जय गोर्खा त भन्नै पर्ने फेरि होइन, हामी गोर्खाली हो नि त। ल जय गोर्खा है त।